ओके, नमस्कार साथीहरू, welcome back to NEPSE Decoder. Episode 3 मा हामीले नेपालको शेयर मार्केट कसरी अपरेट हुन्छ भन्ने बिग पिक्चर बुझ्यौँ। अब अभियसली नेक्स्ट क्वेसन के हो भन्दाखेरि यो सिस्टम कसले कन्ट्रोल गर्छ, मेरो पैसा सेफ छ कि छैन, ब्रोकरले पैसा लिएर भाग्यो भने के हुन्छ होइन। Totally today we will go to deep dive into this. आज हामी शेयर मार्केटका 4 मेन पिलर डिकोड गर्नेछौँ, सेबोन अनि नेप्सी, ब्रोकर र सिडिएससी। सो यो भिडियोपछि तपाईहरुलाई यो सिस्टममाथि जिरो कन्फ्युजन हुनेछ। सो let's start है त। सबैभन्दा पहिला एउटा इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि शेयर मार्केटमा करोडौँ रुपियाँ डेलीको सर्कुलेट हुन्छ। यहाँ रुल्स हुँदैन भने चाओस हुन जान्छ, रेगुलेटर हुँदैन भने फ्राउड हुन जान्छ, प्रोपर सिस्टम हुँदैन भने ट्रस्ट टोटली ब्रेकडाउन हुन जान्छ र यो अभियसली कुरा हो होइन। त्यसैले शेयर मार्केट चलाउन चारवटा मेन लेयरको स्ट्रक्चर्ड हुन्छ। जस्तै कि इक्जाम्पलमा हेर्दाखेरि क्रिकेट म्याच इमेजिन गर्नुहोस्, आइसिसी बिना इन्टरनेसनल म्याच चल्न सक्दैन, रेफ्री बिना गेम फेयर हुँदैन र सेम कन्सेप्ट एप्लाई हुन्छ हाम्रो शेयर बजारमा पनि। सो हामी हाम्रो मेन पिलर सेबोनको बारेमा बुझ्न गइराखेका छौँ। सेबोनको फुल फर्म हुन्छ security board of Nepal. SEBON भनेको नेपाल सरकारको रेगुलेटरी बडी हो। थिङ्क सेबोन एज शेयर मार्केटको गभर्मेन्ट वाचडग है। सेबोनले के गर्छ? रुल्स बनाउँछ, कम्पनीलाई आइपिओको अनुमति दिन्छ, ब्रोकर्सहरूलाई लाइसेन्स दिन्छ, मार्केट मोनिटरिङ गर्छ। इक्जाम्पलमा हेर्दाखेरि यदि कुनै पनि कम्पनीको आइपिओ निकाल्न चाहन्छ भने डाइरेक्ट मार्केटमा जान सक्दैनन्, पहिलो सेबोनबाट एप्रुभल लिनुपर्छ। विदाउट सेबोन एप्रुभल आइपिओ इलिगल हुन जान्छ र अभियसली सेबोनले मार्केट फेयर रहोस्, इन्भेस्टर प्रोटेक्ट रहोस् भन्ने कुरालाई इन्स्योर गर्छ। अब हामी नेप्सीको बारेमा कुरा गरिहालौँ। नेप्सी भनेको एउटा ट्रेडिङ प्लेटफर्म हो। सेबोनले रुल बनाउँछ, नेप्सी एउटा एक्जिक्युसन प्लेटफर्म हो। हामीले सिम्पल उदाहरणमा हेर्दाखेरि सेबोन भनेको एउटा ट्राफिकलाई मान्न सक्छौँ र नेप्सी भनेको गाडी कुदाउने रोड, हामी रोडलाई मान्न सक्छौँ है, जहाँ रेगुलेट जति पनि रुल्सहरू छन् त्यो ट्राफिकले रेगुलेट गर्छन् र नेप्सीको केसमा सेबोनले रेगुलेट गर्छन्। नेप्सीले के गर्छ भन्दाखेरि सेयरलाई लिस्टिङ गर्ने काम गर्छ, ट्रेडिङ सिस्टम चलाउँछ, डेलीको इन्डेक्सहरू क्यालकुलेट गर्ने काम गर्छ, मार्केट डेटा पब्लिस गर्छ। जब तपाईँ टिएमएसमा अर्डर राख्नुहुन्छ, फेरि पनि टिएमएस भनेको ट्रेड म्यानेजमेन्ट सिस्टम है त, जब तपाईँ टिएमएसमा अर्डर राख्नुहुन्छ ट्रान्ज्याक्सन नेप्सीको सिस्टम मार्फत म्याच हुन्छ र अनि मात्र त्यो ट्रान्ज्याक्सन कम्प्लिट हुन जान्छ। अब यहाँ इम्पोर्टेन्ट क्लियरिटी के दिन चाहन्छु भने नेप्सीले पैसा राख्दैनन्, नेप्सी सेयर राख्दैनन्, नेप्सी ट्रान्ज्याक्सन म्याच गराउने काम मात्र गर्छ। अब अर्को हाम्रो पिलर रहेको छ ब्रोकर। अब सबैभन्दा practical role broker, the middle man भनेर हामी चिन्छौँ। इन्भेस्टर डाइरेक्टली नेप्सीमा ट्रेड गर्न सक्दैन, ब्रोकर चाहिन्छ। ब्रोकरले के गर्छ? तपाईँको बाई अथवा सेल अर्डर एक्जिक्युट गर्छ, टिएमएस एक्सेस दिन्छ, सेटलमेन्ट प्रोसेस ह्यान्डल गर्छ। इक्जाम्पलमा हेर्दाखेरि तपाईँ नबिल ब्याङ्कको सेयर किन्न चाहनुहुन्छ। अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि टिएमएसमा गएर लगइन गर्नुहुन्छ, त्यसपछि अर्डर प्लेस गर्नुहुन्छ। अब ब्रोकरको सिस्टमले नेप्सीमा पठाउँछ, म्याचिङ भएपछि ट्रेडिङ कम्प्लिट हुन जान्छ अनि त्यसपछि ब्रोकरले आफ्नो कमिसन लिन्छ। यो एकदमै नै थोरै एमाउन्टमा हुन्छ, 0.56% समथिङ होइन। यो यिनीहरूको रेभेन्यू मोडल नै यही हो। ब्रोकर्सहरूको रेभेन्यू मोडल नै तपाईँले जुन सेयर किनबेचको अर्डर प्लेसमेन्ट गरेपछि जुन कम्प्लिट हुन्छ ट्रान्ज्याक्सन हो, त्यहीँबाट उनीहरूको केही कमिसन जान्छ र उनीहरूको टोटली रेभेन्यू मोडल त्यहीमा वर्क गर्ने गर्छन्। अब यहाँ एउटा सिम्पल र इम्पोर्टेन्ट कन्सेप्ट के छ भन्दाखेरि ब्रोकर रेगुलेटेड बाई सेबोन है। सेबोनले ब्रोकरलाई स्ट्रिक्टली रेगुलेट गर्छन्। त्यो ब्रोकर कुनै रेन्डम व्यक्ति यो नेप्सी सेयर मार्केटमा हुँदैन, त्यो सेबोनद्वारा रेगुलेटेड भएका हुन्छन्। अब हामी अर्को पिलरको बारेमा कुरा गरिहालौँ, सिडिएससी, जसको full form central depository system and clearing हुन्छ। सिडिएससीले के गर्छ? सेयर होल्डिङलाई डिजिटल राख्छ, डिम्याट एकाउन्ट म्यानेज गर्छ, सेयर ट्रान्सफर गर्छ, सेटलमेन्ट फाइनलाइज गर्छ। थिङ्क लाइक कि ब्याङ्कले तपाईँको पैसा राख्छ, सिडिएससीले तपाईँको सेयर राख्छ। जब तपाईँ सेयर किन्नुहुन्छ सिडिएससीले सेलरबाट सेयर हटाउँछ र बायरमा त्यो सेयरलाई ट्रान्सफर गर्छ। विदाउट सिडिएससी फिजिकल पेपर जस्तो इरा हामीले सोच्न सक्छौँ। सो सिडिएससीले सेयरको जुन अनलाइन छ होइन, अनलाइन सेलरदेखि बायरमा ट्रान्सफर गर्ने काम सिडिएससीले गर्छ।
अब पुरै सिस्टमलाई एकचोटि कम्बाइन गरेर बुझ्दाखेरि तपाईँले जतिखेर टिएमएसमा अर्डर प्लेस गर्नुहुन्छ, त्यो ब्रोकरले त्यसलाई नेप्सीमा पठाउँछ। अब नेप्सीले सिस्टममा म्याच गरी त्यो ट्रान्ज्याक्सनलाई एक्जिक्युट गर्छन् र मनी सेलरलाई जान्छ थ्रु सेटलमेन्ट प्रोसेस र सिडिएससीले सेयर ट्रान्सफर गर्छ तपाईँको डिम्याटमा र सेभनले ओभरअल सिस्टमलाई मोनिटरिङ गर्छ। र अब तपाईँले आफ्नो मनमा एउटा प्रश्न सोध्न सक्नुहुन्छ कि यो ग्याम्लिङ हो अथवा स्ट्रक्चर्ड एउटा फाइनेन्स मेकानिजम हो? अभियसली एउटा स्ट्रक्चर्ड फाइनेन्सियल मेकानिजम हो नि त। सो आजको यस भिडियोमा हामीले डिटेलमा डिकोड गऱ्यौँ four pillar of NEPSE share market. So अबको नेक्स्ट एपिसोडमा हामीले हेर्नेछौँ डिम्याट र ट्रेडिङ एकाउन्ट कसरी खोल्ने अनि के के थ्रु हुन्छ, कतिवटा अल्टरनेटिभ्स वेहरू छन् खोल्ने, अनलाइन कसरी खोल्न मिल्छ, ब्याङ्कमा गएर कसरी खोल्न मिल्छ अनि अल्टरनेटिभ्सहरू वेजहरू के के छन्। सो हामीले डिटेलमा कुरा गर्छौँ। सो हामी हाइपमा गएर होइन, बरु प्र्याक्टिकली म्याथमेटिकली डिकोड गर्छौँ, कुनै पनि स्टकको बारेमा पनि कुनै पनि कुराको एनालाइज गर्छौँ। सो मेक स्योर कि तपाईँले यो प्लेलिस्टलाई फलो गरिराख्नु भएको छ, च्यानललाई सब्सक्राइब गरिराख्नु भएको छ एन्ड प्लेलिस्टलाई फलो गर्दै जानु होला। र thanks for watching, bye bye.